नमस्कार, आईपीओ विश्लेषण कार्यक्रममा स्वागत गर्दछु। म प्रजिता बुढाथोकी। आज सोनापुर मिनरल्स एण्ड आयल लिमिटेडको आईपीओ विश्लेषण गर्नेछु। आर्थिक अभियान राष्ट्रिय दैनिकले आम लगानीकर्तालाई लगानीको धारणा बनाउन सहज गराउने उद्देश्यसहित यो कार्यक्रम निर्माण गरेको हो। कार्यक्रम सुरु गर्छु कम्पनीको आईपीओ निष्कासनका सम्बन्धमा तयार यो समाचारबाट। सोनापुर मिनरल्स एण्ड आयल लिमिटेडले असोज 14 गतेदेखि सर्वसाधारणका लागि आईपीओ निष्कासन गर्ने भएको छ। कम्पनीले पहिलो चरणमा उद्योग प्रभावित क्षेत्रका स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा रहेका नेपालीका लागि आईपीओ निष्कासन तथा बाँडफाँडपछि सर्वसाधारणमा बिक्री गर्न लागेको हो। आफ्नो जारी पुँजी 3 अर्ब 7 करोड 50 लाख 50 हजार रुपैयाँको 40% अर्थात् 1 करोड 23 लाख 200 कित्ता आईपीओ बिक्री गर्न कम्पनीले अनुमति पाएको हो। उद्योग प्रभावित स्थानीयमा प्रति कित्ता 100 अङ्कित मूल्यमा प्रिमियम बापत 125 रुपैयाँ थप गरी प्रति कित्ता 225 रुपैयाँ र सर्वसाधारणमा प्रति कित्ता 100 रुपैयाँमा प्रिमियम बापत 137 रुपैयाँ 58 पैसा थप गरी प्रति कित्ता 237 रुपैयाँ 58 पैसामा आईपीओ बिक्री गर्न कम्पनीले अनुमति पाएको हो। कुल कित्ता आईपीओ मध्ये कम्पनीले उद्योग प्रभावित क्षेत्र दाङ र रोल्पा जिल्लाका स्थानीय बासिन्दाका लागि 15,37,525 कित्ता आईपीओ निष्कासन गरेको थियो। उद्योग प्रभावित स्थानीयमा 1,34,520 कित्ता मात्र आईपीओ बाँडफाँड गरिएको हो। स्थानीयमा वितरण हुन नसकेको 14,03,005 कित्ता आईपीओ सर्वसाधारणमा थप गरी सोही अनुपातमा सार्वजनिक निष्कासनको 10%ले हुन आउने 12,16,568 कित्ता आईपीओ वैदेशिक रोजगारीमा रहेका नेपालीमा बाँडफाँड गरिएको छ। यी बाहेक सामूहिक लगानी कोषका लागि 6,08,284 कित्ता र कर्मचारीहरूका लागि 6,08,284 कित्ता आईपीओ बाँडफाँड गरिएको जानकारी कम्पनीले दिएको छ। अब बाँकी रहेको 97,32,544 कित्ता आईपीओ सर्वसाधारणमा सार्वजनिक निष्कासनमा आउन लागेको हो। सर्वसाधारण लगानीकर्ताहरूले यो आईपीओ खरिदका लागि न्यूनतम 10 कित्तादेखि अधिकतम 15 लाख कित्तासम्म माग गर्न सक्नेछन्। आईपीओ बिक्री अवधि छिटोमा असोज 17 गतेसम्मका लागि तोकिएको छ। सो अवधिसम्म माग बमोजिम आवेदन नपरेमा भने ढिलोमा असोज 28 गतेसम्म बिक्री लम्बिनेछ। पछिल्लो समय सर्वसाधारणमा आईपीओ जारी हुँदा पहिलो दिनमा नै मागभन्दा बढी आवेदन पर्दै आएकाले यस कम्पनीको आईपीओ पनि छिटो अवधि असोज 17 गतेसम्म मात्र बिक्रीमा रहने निश्चित छ। आईपीओ निष्कासनको लागि गराइएको रेटिङमा इन्फोमेरिक्स क्रेडिट रेटिङ नेपाल लिमिटेडले कम्पनीलाई दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको सङ्केत गर्ने IRN BBB- issuer rating प्रदान गरेको छ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा एनआइएमबी एस क्यापिटल लिमिटेड रहेको छ। बिक्री प्रबन्धकसँगै लगानीकर्ताले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सिआस वा सदस्य बैंक तथा वित्तीय संस्था र तिनका तोकिएका शाखा कार्यालय मार्फत आवेदन दिन सक्नेछन्। साथै मेरो सेयर अनलाइन समेत आवेदनका लागि प्रयोग गर्न सकिनेछ। अब कम्पनीको परिचयको पालो। क्लिङ्कर तथा सिमेन्ट उत्पादन गर्ने उद्देश्यसहित ठूला उद्योगको रूपमा यस कम्पनीले 2065 साल माघ 6 गते उद्योग विभागबाट उद्योग दर्ता प्रमाणपत्र प्राप्त गरेको थियो। 2065 साल जेठ 31 गते कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता भई 2077 साल साउन 7 गते प्राइभेट लिमिटेडबाट पब्लिक लिमिटेड कम्पनीमा परिणत भई कारोबार गर्दै आएको छ। दाङ जिल्ला तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 18मा अवस्थित 86 बिघा जमिनमा फैलिएको कम्पनीले 2069 साल जेठ 18 गतेदेखि क्लिङ्कर र सिमेन्ट उत्पादन गर्दै आएको छ। यस उद्योगको कुल लागत 8 अर्ब 71 करोड रुपैयाँ रहेको छ। यसको उत्पादन दायरा ग्राहकको विकासशील आवश्यकता अनुसार ओपिसी र पिपिसी समावेश गरिएको छ। कम्पनीले पुँजी तथा क्षमता वृद्धि सम्बन्धमा उद्योग विभागबाट 2075 साल पुस 10 गते अनुमति प्राप्त गरिसकेको छ।
कम्पनीको परिचयपछि कस्तो छ त यो कम्पनीको पुँजी संरचना, अब त्यसको चर्चा गरौँ। यस कम्पनीको अधिकृत पुँजी 5 अर्ब रुपैयाँ रहेको छ भने जारी पुँजी 3 अर्ब 7 करोड 50 लाख 50 हजार रुपैयाँ छ। हाल संस्थापक तर्फबाट चुक्ता भएको पुँजी भने 1 अर्ब 84 करोड 50 लाख 30 हजार रुपैयाँ छ। उद्योग प्रभावित स्थानीय र सर्वसाधारणमा समेत आईपीओ बाँडफाँडपछि कम्पनीको चुक्ता पुँजी 3 अर्ब 7 करोड 50 लाख 50 हजार रुपैयाँ कायम हुनेछ। हाल संस्थापकतर्फ 60% सेयर स्वामित्व कायम रहेको कम्पनीको सर्वसाधारणमा 40% सेयर कायम हुनेछ। लगानीको धारणा बनाउनका लागि अति नै महत्त्वपूर्ण हुने कम्पनीको वित्तीय अवस्थाको जानकारी अबको प्रस्तुतिमा। उत्पादनमूलक क्षेत्रको यस कम्पनीले सार्वजनिक गरेको वित्तीय अवस्थालाई हेर्दा आर्थिक वर्ष 76-77 देखि नै रिजर्भ एन्ड सरप्लस निरन्तर बढेको देखिन्छ। आर्थिक वर्ष 76-77मा 35 करोड 80 लाख रुपियाँ भन्दा बढी रहेको रिजर्भ एन्ड सरप्लस आर्थिक वर्ष 77-78मा भने 65 करोड 57 लाख रुपियाँ भन्दा बढी रहेको छ। आर्थिक वर्ष 78-79मा भने कम्पनीको रिजर्भ एन्ड सरप्लसमा 77 करोड 51 लाख रुपियाँ भन्दा बढी कायम रहेको छ। यी वर्षहरूको वित्तीय अवस्था वास्तविक रहेको जानकारी समेत कम्पनीले दिएको छ। वास्तविक वित्तीय विवरण अनुसार कम्पनीको प्रति सेयर नेटवर्थ 142 रुपैयाँ 1 पैसा छ। चालु आर्थिक वर्ष 80-81 भित्र भने रिजर्भ एन्ड सरप्लसमा कम्पनीले 3 अर्ब 12 करोड रुपियाँ भन्दा बढी कायम गर्ने प्रक्षेपण गरेको छ। यस कम्पनीको सञ्चालकमा को को छन् त, अब त्यसको जानकारी। कम्पनीमा 5 जनाको सञ्चालक समिति रहेको छ। सञ्चालक समितिको अध्यक्षमा रतनलाल तायल रहेका छन्। कम्पनीको संस्थापक तर्फको 15,74,000 भन्दा बढी किता सेयर अध्यक्ष तायलको स्वामित्वमा रहेको छ। उनी व्यवसाय क्षेत्रमै सक्रिय रहेका छन्। यस कम्पनीमा भने अध्यक्ष तायल विगत 4 वर्षदेखि सञ्चालक अध्यक्षको रूपमा रहेका छन्। प्रबन्ध सञ्चालकमा निपेश तायल रहेका छन् भने सञ्चालकहरूमा प्रकाश तायल, भीमप्रसाद पाठक र एलिसा पाण्डे रहेका छन्। सञ्चालकहरू पनि व्यवसाय क्षेत्रमै सक्रिय रहेका छन्। कार्यक्रमको अन्तिम प्रस्तुतिमा सदाझैँ आज पनि कम्पनीको आइपिओले दोस्रो बजारमा पहिलो कारोबारका लागि कति मूल्य पाउला त्यसबारे बुझौँ है त। आइपिओ खरिद गरेपछि अवश्य पनि बिक्री त गर्नै पर्यो। कम्पनीले प्राथमिक बजारमा बिक्री गरेको आइपिओ खरिद बिक्रीका लागि भने धितोपत्र दोस्रो बजारमा सूचीकृत गराउनेछ। सूचीकृत भएको दोस्रो कारोबार दिनदेखि कारोबार योग्य हुने आइपिओ नियमित कारोबारका लागि भने स्पेसल प्री ओपनिङ सेसनमा कारोबार हुनुपर्दछ। आइपिओको पहिलो कारोबार मूल्य बजार सञ्चालकले निर्धारण गर्नेछ। हाल दोस्रो बजार सञ्चालकको रूपमा नेपाल स्टक एक्सचेन्ज नेप्से रहेको छ। नेप्सेले कम्पनीको वास्तविक प्रतिशेयर नेटवर्थको आधारमा 3 गुणासम्मको मूल्य रेन्ज पहिलो कारोबारका लागि तोक्ने गर्दछ। यसर्थ कम्पनीको वास्तविक प्रतिशेयर नेटवर्थको आधारमा न्यूनतम प्रति किता 142 रुपैयाँ 1 पैसादेखि अधिकतम प्रति किता 426 रुपैयाँ 3 पैसासम्मको मूल्य रेन्ज पाउने देखिन्छ। पहिलो कारोबार पछिको मूल्य भने लगानीकर्ताले गरेको माग र आपूर्तिका आधारमा बजारले नै निर्धारण गर्नेछ। सोनापुर मिनरल्स एण्ड आयल लिमिटेडको आइपिओ खरिदका लागि विश्लेषण यति नै। हामीले गरेको यो विश्लेषण कम्पनीको आइपिओ खरिदका लागि मात्र होइन, दोस्रो बजारमा कम्पनीको सेयर खरिद बिक्री गर्नका लागि पनि उपयोगी बन्नेछ। लगानीको महत्त्वपूर्ण आधारहरूमाथि गरिएको विश्लेषणलाई ध्यानमा राखी कम्पनीको धितोपत्र कारोबार गर्नुहुन अनुरोध गर्दै आजको विश्लेषण यही अन्त्य गर्ने अनुमति चाहन्छु। अर्को श्रृङ्खलामा नयाँ कम्पनीको आइपिओ विश्लेषणका साथ उपस्थित हुने बाचासहित बिदा मागे। नमस्ते।